बच्चाको तालुमा पटक–पटक तेल लगाउनु गलत। भर्खर जन्मिएका शिशुहरूलाई तेल लगाएर सेक्ने गरिन्छ। यसैगरी तालुमा तेल लगाएर हातले बडबड गर्ने चलन पनि छ। तोरीको तेल स्वस्थवर्धक चिज हो, तर यसलाई सही ढङ्गले प्रयोग गर्न नजान्दा बेफाइदा समेत हुन सक्छ। सबैको हकमा नभए पनि कसै कसैलाई एलर्जी हुन सक्छ। अधिकांश मानिसहरूले बच्चाहरूलाई तेल लगाएर सफा नगरिकनै गुम्स्याएर राख्ने, चिसो लाग्छ भनेर तेलको लेप मात्रै थपिदिने, तालु पुर्नलाई भनेर तालुमा तेल लगाएर टोपीले गुम्स्याउने, चिसो लाग्छ भनेर कोठाभित्र कोइलामा तेल तताएर बच्चा तताउने पनि गर्नुहुन्छ। तर यस्तो प्रचलनले बाल स्वास्थ्यमा समस्या उत्पन्न गराउँछ। गाउँघरमा सुत्केरी र नवजात शिशुले तेल लगाएर सफा नभएकोले कोठा नै गनाउँछ, किनभने सुत्केरीलाई चिसो लाग्छ भनेर झ्यालढोका थुनेर राखिन्छ। यसले गर्दा सास सम्बन्धी र छालाको संक्रमणको खतरा पनि बढ्न सक्छ। त्यसैगरी तालुमा तेल पटक–पटक लगाउने गुम्स्याउने गर्दा बच्चाको टाउकोमा ढुसी पर्छ। त्यो ढुसी भएपछि संक्रमण हुन्छ। यसकारण सबैजनाले बुझ्न आवश्यक छ कि तेलको लेपले तालु पुरिने होइन, तालु केही समयपछि आफै पुरिन्छ। टाउकोमा बिस्तारै तेलको लेप लगाएर मालिस गर्ने हो, तेलको लेप लगाएर छोड्ने होइन। त्यसमाथि पनि बन्द कोठामा कोइला आगो बालेर तेल थोपर्दा संक्रमण र निमोनिया हुने जोखिम झन बढ्छ। यसकारण खुल्ला हावामा घाम लागेको बेलामा शिशुलाई तेल मालिस सकिएपछि बच्चालाई नुहाउने वा मनतातो पानीमा लुगा हल्का भिजाएर पुछिदिनुपर्छ। टाउकोमा तेलको लेप लगाएर टोपीले छोप्नुहुन्न। तोरीको तेलले बच्चालाई हानि गर्ने होइन। तेल लगाउँदा आमा बच्चा दुवै नियमित सफा हुन भने जरुरी छ। तेल मालिस गरेपछि यदि नुहाउन सकिएन भने सफा बाक्लो कपडा भिजाएर त्यसले पुछ्नुपर्छ। यसकारण तपाईको घरमा पनि नवजात शिशु हुनुहुन्छ भने यस्तो संयमता अपनाउनुहोला।